मेरो त जहिले बिहान बिहान उठिरहेको हुन्छ ड्युटी जानलाई।
दाँत भर्नु के, अनि मात्रै तपाईँसँग जोडी सुहाउँछ मेरो।
तिमीलाई होइन, तिमीलाई चाहिने दाँत हो कि ठुलो मुटु हौ?
मलाई त ठुलो मुटु होइन, दाँत राम्रो हुनु पर्यो।
माया गर्ने ठुलो मुटु त मेरै छ त। दाँत त अब नभएको चिजलाई छ भन्न मिल्दैन, छैन। तिमीलाई चाहिने चिज छ।
के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
घाँस काट्दैछु।
कहाँ गएर घाँस काट्नुभएको?
बाहिर गाउँको खोल्सामा।
खोल्सामा गएर?
लाइभ बसेको देखि देखि पनि के गर्ने हावा बोल्ने।
के गर्दै हुन्छ भनेर सोध्नु नि नहुने अङ्कल, कस्तो साह्रो हौ थोती अङ्कल यार।
अनि छोरीहरूले
सनक्क सन्किएको, सनक्क सन्केको कुरा गर्ने यार।
सन्किएको होइन क्या त्यो, देखि आँखाले देखि देखि पनि के बोले?
सनक्क सन्केको कुरा गर्ने। डबल ट्याप हान्न guys, double tap, double tap.
तिम्रो पनि सन्किन्छ र दिमाग?
दिमाग तन्किन्छ, के को सन्किन्छ?
भन्दैछु, ढिलो बोल्छु, छिटै बोल्न सक्दैन, लटपटिन्छ जिब्रो। दाँत छैन नि त।
कहाँ हुनुहुन्छ हौ तपाईँ? चुनावमा नउठ्नु भएको?
मेरो त जहिले बिहान बिहान उठिरहेको हुन्छ ड्युटी जानलाई। अलार्म सँगसँगै ड्युटी जान उठेको हुन्छ। चुनाव त किन चाहियो र?
त्यस्तो है।
मेरो मात्रै होइन, सबैको परदेशीहरूको बिहानै हो अलार्मसँगै उठ्ने।
सुनाउँदिनँ है म त। चोटि हौ, जिताउनु न गेम चाहिँ।
नेगेटिभ चाहिँ, नेगेटिभ थिङ्किङमा चाहिँ कहिले पनि नजानु है, पोजिटिभमा जानु होला।
राज सोल्टी एउटा फुल हान्नु।
थोरै दाइ भन्नुभएको छ, हजुर हजुर, कुरा सही हो नि। बुझ्ने बुझ्नेले बुझ्छन्, नबुझ्नेले फेरि बुझ्दैनन्। जति घुमाए पनि केटाहरूले ट्याक्कै बुझ्छ क्या फेरि।
यति धेरैजनालाई फलो ब्याक दिने, हामीलाई चाहिँ फलो ब्याक नदिने।
हजुर दिए छैन र?
उहुँ।
ल भर्खरै दिएँ, अब भोलिदेखि आउँदैन होला तपाईँ।
कता नआउनु। अनि जाडो कतिको छ त? अनि खोइ छैन गर्लफ्रेन्ड सर्लफ्रेन्ड तपाईँको? छैन भने म पठाइदिन्छु।
कहाँ हो र तपाईँ अहिले?
म युकेमा।
बरु मलाई हरियो भिजा पठाइदिनु न।
किन?
म नि आउँछु नि युके, कि तपाईँले त्यो गर्लफ्रेन्ड पठाउनु भन्दा त म आफै आइहाल्छु नि त्यो त।
ल ल ल ल, हरियो भिजा होइन, निलो भिजा पठाइदिन्छु।
हामीलाई पनि रहर छ नि हौ, मर्नुभन्दा पहिला युकेतिर पाइला टेकौँ भनेर।
ल ल, ढुक्क म तपाईँलाई पठाइदिन्छु ल।
गुड मर्निङ गाइज रे। आमामा, जिउँदै भएर बोले हो कि साथीले? म त आज रातमा बिम्झेर बोले हो। गुड मर्निङ ठोक्दैछ त यहाँ 10 बजे नै। हजुर घर चाहिँ कहाँ हो?
मेरो घर त सिक्किम।
सिन्धुली?
सिक्किम, दार्जिलिङ, सिन्ताम। गाइस, डबल ट्याप हानौ न।
दार्जिलिङ?
सिन्ताम क्या, सिन्ताम।
हजुरले ट्याट ट्याट बिहा गर्नुभयो?
छैन, टाढामा के को बे गर्ने र काम नभएर कता हो?
अनि म कस्तो लाग्छ त?
तपाईँ थोते लाग्छ मलाई।
त्यो त झरेको हो क्या।
के हो र? के हो र? किस खाएर खाँदै दाँतै खाइदियो क्या गर्लफ्रेन्डले?
त्यो त भर्न मिलिहाल्छ नि।
दाँत भर्नु के, अनि मात्रै तपाईँसँग जोडी सुहाउँछ मेरो।
तिमीलाई होइन, तिमीलाई चाहिने दाँत हो कि ठुलो मुटु हौ?
मलाई त ठुलो मुटु होइन, दाँत राम्रो हुनु पर्यो।
माया गर्ने ठुलो मुटु त मेरै छ त।
दाँत अब नभएको चिजलाई छ भन्न मिल्दैन, छैन। तिमीलाई चाहिने चिज छ।
चाहिँदैन मलाई 10 तोलाको सुनको दाँत हाल्न लगाऊ।
यो केटी त काठमाडौँ पेप्सी खोलामा बस्छ है हुँदाखेरि। नो प्रब्लम, जहाँ बस्नु भए पनि होइन। कति बजेर अहिले युकेमा?
त्यही भनेको त नि के। अहिले 12 बज्यो, म गएको हेर्न त्यस्तो बोली सुन्नु गाह्रो भयो।
ए, युकेमा 12 बजे भनेपछि काठमाडौँ पेप्सी खोलै रहेछ।
यस्तो जिस्केर भनेको नि त हौ, यत्तिकै युकेमा भनेर गफ हानेको के।
खास खास चाहिँ म चाहिँ युके हो क्या।
ठिक छ त। अनि युकेमा के गर्नुहुन्छ? सुँगुर चराउनुहुन्छ कि?
युकेमा जाने सबै सुँगुर चलाउँदैन, गाडी पनि चलाउँछु मैले।
कुन खालको गाडी, दुई पाङ्ग्रे कि चार पाङ्ग्रे?
प्रोफाइलमा हेर न, भिडियो सिडियो हेर्ने गर।
दादा दुबईमा छ भन्नु न, दादा दुबईमा छ भन न। हजुर सोल्टी।
दुबईमा त यहाँ घुम्न आएको, घर त मेरो युके हो नि।
ए जहाँ भए पनि के भयो त नि, जहाँ भए पनि हामी नेपाली हो। दुबई मलेसिया सबैजना
नेपाली त नेपाली नै हो, युके पनि नेपालमै छ मेरो त।
जहाँ गए पनि जुन देशमा गए पनि दुःख गर्नै पर्ने हो। नेपालमा भए पनि दुःखै गर्नुपर्ने हो, जहाँ गए दुःख गर्नुपर्ने हो, पैसा कमाउनु पर्ने हो। अरू के छ र भन्नु त?
मेरो पनि घर साँच्चीकै युके नै हो क्या। युबाट उदयपुर, केबाट कटारी, उदयपुर कटारी हो मेरो घर। म अहिले दुबईमा छु, ढाँटे पनि झुट बोल्दिनँ। तिमी पेप्सीको पनि खोला हुने ठाउँमा रहेछौ, पानीको खोला पनि पाउँदैन काठमाडौँमा, तिमी पेप्सीको खोलामा बसेको। कहीँ खोज्न गएको थियो, राम्री मान्छे देख्यो भने त कोरिरहनु जस्तो लाग्छ मलाई त फेरि।
एउटा गाउँमा हाम्रो गाउँमा एउटा लाटा थियो कि, त्यसको पो याद आयो यार। गोजीमा काइँयो बोकेर यस्तै खालको पहिला नै के, पहिला म सानै थिएँ, 8-9 वर्ष 10-11 वर्षको थिएँ होइन।
के थियो? होइन, मैले प्रपरली सुनेन कि त्यो राम्रोसँग सुनेन, के थियो ला?
यसपालि भोट पर्वत यसपालि भोट माटोमा हो म त।
कस्तो?
हर्केलाई हर्क साम्पाङको फ्यान हो म।
होइन, यसपालि भोट माटोमा पनि हाल्नु, घन्टीमा पनि हाल्नु, बत्तीमा पनि हाल्नु, तर बुढेसपाका बाजेहरूलाई नहाल्नु, एकचोटि चेन्ज गरौँ भोट भन्ने धारणा हो।
डबल हो,
सकेसम्म घन्टीमा हालौँ।
घन्टीलाई हो।
मेरो निनी आउनु भएको छ।
खासमा चाहिँ मलाई हर्क साम्पाङ मनपर्छ धेरै चाहिँ। बालेन शाह नि ठिक छ, घन्टी पनि ठिकै छ।
ओरिजिनल युके त निनी हो क्या,
अब सोचेर हाल्नुपर्छ, सोचेर हाल्नुपर्छ।
मेरो त बसाइ मात्रै युके।
बालेन शाह नि ठिक छ नि, एकदम गुड लिडर हाम्रो नेपालको लागि जस्तो लाग्छ। अब मलाई चाहिँ खासमा म Balen शाहको फ्यान हो कि, अब त्यस्तो डेन्जर फ्यान हो।
Thank you so much guys. Oh, जिन्दगी मुटुै आउँछ त मलाई त।
बालेन शाहले धेरै गरेछ काठमाडौँ सिटीमा होइन, तर अस्ति आन्दोलन हुँदा त्यति धेरै मान्छेहरू मार्यो, त्यस्तो गर्यो, त्यतिखेर चाहिँ एकचोटि ननिस्किँदाखेरि चाहिँ एकचोटि पनि निस्केन नि त, त्यति धेरै त्यस्तो हुँदाखेरि पनि नि त्यो चाहिँ त्यो कुरा चाहिँ मलाई मन नपऱ्यो, नत्र भने बालेन शाह एकदम ठिक छ नि।
Thank you so much निनी। निनीले सबजनाले 628 जनाले हेरिरहनु भएको छ लाटा पसियार जस्तो, सबैजना उहाँलाई फलो गरिदिनु गाइस है। मैले त फलो पहिले गरेँ हो,
बालेन is king नि, फेरि बालेन भनेको बालेन हो नि गाइज।
आइडी मात्रै फलो गर्ने नि फेरि निनीलाई जहाँ पाए त्यहाँ फलो मारिदिनु फेरि ढुङ्गाले पक्लक्कै ढुङ्गाले होइन।
बालेन शाह भनेको बालेन शाह हो नि।
मन चञ्चले मेरो पारा यस्तै छ, आलुको घन्टीमा हाल्नु रे।
जिन्दगानी दर्पण छाया।
तिमी जसुकैमा हाल न, तिम्रो भोट तिम्रो हो यार, हामीले जबरजस्ती गरेको छैन नि हो।
जय माटो।
तिमी एमालेमै हाल, हामीले
हर्क साम्पाङ नि खतरा जे होस् देश विकास चाहिँ हुन्छ है। हर्क साम्पाङ आयो भने चाहिँ जे होस् सबैले सबैले काम गर्नुपर्छ, कोही घरमा बस्नु पनि पाउँदैन होइन।
म चिनेर राम्रै राम्रो मान्छे हाल भनेको छु। मैले भन्न चाहिँ के भनेको छु भने
हर्क साम्पाङ आयो भने कोही घरमा बस्नु पनि पाउँदैन, सबैले दुःख गर्नुपर्छ, सबले काम गर्नुपर्छ। विकास चाहिँ देश विकास चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन।
अहिलेको मान्छेले काम गर्छ? गाउँमा दुःख भयो भने सहर छिर्ने मान्छेहरू
तिमी बोल्दैनौ, म सुते। जिताउनु न गेम, अनि पो बोल्छु त। अब यस्तो राजनीतिको बारेमा हामीलाई थाहा पनि हुँदैन, तर थाहा हुनुपर्ने रहेछ क्या गाइज, तर थाहा हुनुपर्ने रहेछ हामीलाई पनि है।
गाउँमा गाउँ गाउँमा हेर्नु क्या, यहाँ सुन्नु,
सोझो सिधा मान्छे वास्तै नगरेर नहुने रहेछ क्या अलिकति।
गाउँ गाउँमा हेर्नु, म्युट हान्नु पऱ्यो सुन्दैन भने त। हर्क साम्पाङ दाइले राम्रै गर्नुहुन्छ, राम्रै गरे हो, तर श्रम संस्कृति चल्दैन क्या, किनभने गाउँमा काम गर्न नसकेर सहर छिरेको धेरै छन् क्या। बाँझै खेतबारी बाँझै घर छोडेर हिँडेको छ त्यत्रो त्यत्रो जमिन भएको मान्छेहरू, अलिअलि कमाउँछन् छोडिदिन्छन्। त्यो गर्ने मान्छेले त्यहीँ गर्ने त हो नि, म त त्यहीँ गर्छु। यिनीहरूले सुने नि, त्यही भएर म्युट हानेर बोले।
सुनिरहेको छु अहिले म। तपाईँ चाहिँ कसलाई दिनुहुन्थ्यो नेपालमा भएको भए भोट भन्नु त?
होइन, माग्ने त मैले सबैले राम्रो राम्रो मान्छे नयाँ नयाँलाई मागेको छु। त्यो बत्तीलाई दिनु, कुलमान घिसिङलाई, माटोलाई दिनु, घन्टीलाई दिनु, घन्टीलाई धेरै मागिरहेको छु।
कुलमान घिसिङ, ओ।
किनभने घन्टीलाई पहिला पनि जितायो, घन्टीलाई त्यही पनि चान्स दिएन।
किन होइन, के भन्छ अरे, रवि लामिछानेले गर्दाखेरि कि बालेन शाहले गर्दा?
हजुर,
रवि लामिछानेले गर्दा कि बालेन शाहले गर्दा?
के चिज?
भोट चाहिँ घन्टी।
होइन, घन्टी हेरेर हो, हामी त्यो नेता हेरेर होइन।
किन घन्टी हेरेर? मतलब घन्टी पूजा गर्ने घन्टी हो, त्यही भएर।
घन्टी भनेको पूजा घरमा बज्ने घन्टी हो, अनि भ्रष्टाचारीको कान कानमा बज्ने घन्टी हो। त्यही भएर सबैलाई सन्देश दिने घन्टी हो।
सही हो, सही हो, सही हो, त्यो पनि ठिकै हो।
इच्छा हो, हजुरहरूको इच्छा हो। एउटा छाप लाउनुलाई तपाईँहरूलाई त्यस्तो थरथर काम्नुहुन्छ भने काम्नुहोस्, सकेसम्म घन्टीलाई दिनुहोस्, म त त्यही भन्छु।
त्यही भनेको घन्टीलाई ठिकै छ मलाई चाहिँ।
यो म चाहिँ घन्टीमा किन लाग्यो भने चाहिँ, घन्टीलाई किन प्रचार गरेको भने चाहिँ, अब यो पहिलाचोटि पहिला पहिला भ्रष्टाचार कति गरे के गरे भन्ने पनि थाहा थिएन क्या। रवि लामिछाने जहाँ पुग्यो नि त्यसपछि बल्ल थाहा पायो नि यति घोटाला भयो यति। पहिला त खाइरहेको थियो त, ग्यास घर घरमा ल्याइदिन्छु, के के रेल त पुष्पामै हुन्छ रेल स्टेसन, अहिले पनि त्यही मागिरहेछ बुढाले,
किन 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 सहकारी ठग किन त्यस्तो भन्नुभएको?
दिन्छन् पनि फेरि।
अब त्यो त फसाएको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
सहकारी 9-10 महिना भयो अहिलेसम्म लगभग लगभग पहिलाको चुनाव कतिखेर भएको थियो?
छ्या, हाम्रो हाम्रो नेपालमा काम छैन किन?
79 सालमा होइन चुनाव पहिलाको?
यो मुला नेपाल जस्तो देशमा बसेर कामै छैन, जोसँग यस्तो छ त्यसको मात्रै चल्दो रहेछ।
69 सालमा चुनाव थियो, अहिले लगभग 3 वर्ष भयो क्या। अहिलेसम्म रवि लामिछाने घन्टी, ए घन्टी त होइन, रवि लामिछाने सहकारी ठग भनेर अहिलेसम्म एउटा गतिलो पेपर पाएको छ त?
जहाँसम्म लाग्छ फसाएको हो क्या बिचरा, त्यत्रो त्यस्तो ठुलो नेता फसाएको हो बिचरा।
फसाएको त नि अब गृहमन्त्री थियो, गृहमन्त्री जे पनि गर्नु पाइन्छ भनेर बङ्की बङ बोलिदियो ठुल्ठुलो नेतालाई, त्यसपछि फस्यो हो क्या। त्यही भएर यसपालि एकचोटि सबजनालाई मिलेर बोल्ने अधिकार र गर्ने अधिकार दिनु क्या भन्छु म चाहिँ।
फेरि
अब ए साला यो पनि घन्टे रहेछ भन्छन्।
कति कति पो छ साँच्ची चुनाव?
तिम्रो मतपत्र छ? हाल्न मिल्छ?
छ।
त्यस भए अहिले कसलाई दिने विचार छ त?
म त खासमा माटोलाई दिनु मन थियो, तर काठमाडौँ चाहिँ यसो विचार गर्दाखेरि चाहिँ घन्टीलाई दिनु जस्तो लाग्छ, कि घन्टी कि माटो दुइटा बाहेक त अरू त दिँदैन म, त्यो कुलमान सुलमानलाई नै दिन्छु।
त्यो नडराई घन्टीलाई ठोक्नुहोस्, माटोलाई माया गर्नुहोस्। हामी पनि त्यही हो, माटोलाई पनि एकदम माया गर्छु। माटोलाई घन्टीमा आउनु पनि भनेको थियो, मै मन्त्री बन्छु, मै गर्छु, मै ठुलो हो, कसैले बोलाउनु पर्दैन, मै आफै आउँ। त्यो भएको कारणले चाहिँ अलिकति
हो नि बिचरा, तर पुलिसहरू त्यति धेरै भएर पनि नेपालमा होइन त्यति धेरै आन्दोलन भयो, त्यत्रो खेदाइ खेदाइ त्यत्रो धेरै कुटी कुटी त्यस्तो गर्दा नसुध्रिने रहेछ। मलाई फेरि एकचोटि फर्स्ट टाइम मैले लाइफमा फर्स्ट टाइम भोगेकै छैन, कहिले जिन्दगीमा त्यस्तो परेको पनि थिएन पनि। तर पुलिसहरू कसम भने त्यत्रो पिटाइ खाएर त्यत्रो धेरै गरेर पनि पुलिसहरूको चाहिँ नेपालको पुलिस चाहिँ काम छैन, बरु आर्मीले सब शासन गरेको भए ठिक हुन्थ्यो क्या।
माटो माटो भन्नुभएको छ, घन्टी घन्टी भन्नुभएको छ। होइन, माटो पनि नराम्रो मान्छे होइन, माटो पनि सही ठाउँमा आउनु पर्यो, सबैजना बराबरी उठ्नु पर्यो क्या।
पुलिस चाहिँ कामै रहेन रहेछ है। तर कतिजना भन्नु त मिल्दैन, एक दुईजना पुलिसले गर्दाखेरि सबै पुलिसहरू नराम्रो देखिने रहेछ क्या, साँच्ची भनेको।
म त भोट तरुनीलाई हाल्छु रे।
तरुनी छ त नि।
पेटिका तिम्रो तरुनीले थापिदिन्छ त्यहाँ।
सारा हजुर, म त भोट तरुनीमा हाल्छु। कडा आयो त।
होइन, मैले त्यस्तो पढाएर रहेछु यार, केमा हाल्छु भनेको उहाँले। म त भोट
नमस्ते भोटे हजुर।
ताउतीलाई हाल्ने। ताउती को हो? ताउती भन्ने ताउते ताउते।
तिम्रा लागि टिपेका ती फुल
लगायत चाहिँ हाम्रो यो लास्ट गेम हो। Thank you so much सबैजनाले ट्याप ट्याप गरेर साथ दिनुभयो। अनि हाम्रो हजुरको नाम चाहिँ के हो? सारा नै हो?
सारा। सारा।
घरमा के भनेर बोलाउँछ? ओइ घोप्टी।
नै पारे पारे भन्नुहुन्छ।
घरमा के, घरमा भनेको आफ्नै घर।
र त पारे भन्नुहुन्छ क्या, पारे।
पारे। दाइ भाइले दिदीहरूले
तिमीहरूले नानु भन्नु।
नक्कली त भन्दैन नि।
नानी भन्नुहुन्छ, सारा भन्नुहुन्छ, पारे भन्नुहुन्छ, माया गर्नुहुन्छ नि। मेरो दिदीहरूको त मुटुको टुक्रा हो नि, के गर्नु, मैले टेर्दिनँ, बुद्धि फुस्क्याउँछु र पो त।
पारे पारे भनेको गुरुङ भाषामा के हो?
पारे भनेको माया गरेर भने क्या, सारा पारा भने जस्तो क्या, मेरो सारा हो अनि पारा भने के।
ए, पारे भनेको चाहिँ फेरि फिलिपिनी भाषामा साथी, भिटेनको भाषामा यस्तो दुईटा औँला ठड्याउँछ नि पारा।
पारा। Okay, bye bye, good night.
त्यो आफ्नै आफ्नै दुनियाँ। Okay, Nice to meet you, भेट भए खुसी लाग्यो।
Bye bye. Okay okay, good night.
नमस्ते। यसपालि भोट केमा हो?
आज चाहिँ तपाईँ मात्रै बोल्ने ल।
यसपालि भोट केमा हो?
घन्टीमा।
त्यसो भए त मिल्छ।
कोही कल गर्नु पर्दैन भनेको अरे केमा? ए, तपाईँले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो, मैले अघि त्यही कुरा भन्नु थियो तर मैले नभन्नु।
घन्टीको मित्रहरू यता हाजिर हौँ है, हामी सबै घन्टी हो।
घन्टी हो तपाईँहरू, घन्टी हो।
तपाईँ चाहिँ कहाँ हो र? एमालेको?
चाहिँदैन मलाई, एमाले त मलाई चाहिँदैन, बरु एमालेलाई हाल्नुभन्दा टक। हजुर,
बाजेले त फेरि पनि, बाजेले भाषणमा त फेरि पनि भनेको रहेछ त, घर घरमा ग्यास ल्याइदिन्छु।
ग्यास ल्याइ, ए घर घरमा ग्यास पुर्याइदिन्छ अरे होइन?
यसपालि हामीलाई जिताएर हेर्नुहोस्, हामी मन्त्री भयो भने ग्यास पहिला पनि भनेको छ, झन् पुष्पामा त स्टेसन नै हुन्थ्यो रेलको।
घर घरमा
बुढाहरूको त्यो ठेको हो कि फेरि भोट माग्ने त्यो तरिका हो?
तरिका हो त्यो, केपी ओलीको त्यो तरिका हो।
उदयपुर क्षेत्र नम्बर 2 मा सूर्य लामा घन्टी। मेरो 5वटा भोट छ, 5जना घन्टीमै हुन्छ। म नेपालमा भएको भए 6वटा हुन्थ्यो, म अहिले परदेशमा छु। तर मेरो घरबाट पुरै घन्टी हो, मेरो गाउँबाट मेरो छिमेकी, मेरो इष्टमित्र सबै घन्टी, टोटली घन्टी। ढुक्क आउनुहोस्। मेरो साथीहरूले पनि सकेसम्म मलाई चिनेको साथीहरूले घन्टीमा हाल्नु होला।
एकदम इम्पोर्टेन्ट हो नि त घन्टी त। घन्टी नभए कामै छैन।
होइन, एकचोटि
अनि मन्दिरमा गयो भने त्यही घन्टी चाहिन्छ,
नै मैले त्यो नराम्रो भन्न खोजेको चाहिँ होइन कि एकचोटि चान्स दिउँ न होइन।
घरमा बस्यो नि त्यही घन्टी।
यो सबै फुटेर बाहिर बाहिर आफू म मात्रै मै गर्छु भन्ने होइन कि जुटेर गर्नेलाई गरौँ न। मेरो घर मै बनाउँछु, छिमेकी घर जस्तो सुकै होस् होइन कि गाउँ नै हाम्रो हो भन्ने सोच्नु पर्यो क्या।
लाइभ बस्नु, लाइभ बस्नु आउनु लाइभबाट।
एनिवे नानी, तिमीले पनि बाबा भन नि त नि।
बुढा।
तिमीलाई बेटा त नभन हो।
मलाई के, म टक्कै मोबाइल खेलेर बसिरहेको थिएँ अनि तपाईँको भ्युवर्स आयो उता, तपाईँको भ्युवर्स।
तिमीलाई नानी भनेकै।
यहाँ सुन्नु न, अनि तपाईँको भ्युवर्स आएर उता उता जानु न, थो त एक्लै बसिरहनु भएको छ, को केटीसँग मस्किरहेको छ तपाईँलाई झरेर अरे। अनि हो अनि हस् अहिले उहाँ सकिन्छ अनि जोइन हुन्छ ल भनेको, अनि यहाँ कमेन्ट गर्दै हुनुहुन्छ, खुसी लाग्यो अरे, खुसी लाग्यो।